सम्पूर्ण वार्ड नम्बर 2, 3 का वार्ड अध्यक्ष अनि आफ्नो प्राविधिक र सुरक्षाकर्मीबाट आउनुभएका असल साहब अनि अन्य मित्रहरू अनि यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरू, आमा बुवा तथा दाजुभाइहरूमा सर्वप्रथम त म नेपाल बौद्ध महासङ्घको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई २५६२औं बुद्ध जयन्तीको शुभकामना दिन चाहन्छु र टाइस्तेले नमस्ते। २५६२औं वर्ष पहिला यसै नेपालको लुम्बिनी भन्ने स्थानमा सिद्धार्थ गौतम बुद्धको जन्म भएको थियो र यसै दिनलाई भगवान गौतम बुद्धले जन्म लिएको दिन पनि भयो र भगवान गौतम बुद्धले राम्रो ज्ञान लिएको दिन पनि भयो। अनि भगवान गौतम बुद्धले आजकै दिन परिनिर्वाण, अब त्यो साधारण भाषामा भनियो भने भगवान गौतम बुद्धको मृत्यु भएको दिन पनि हो। तिनवटा त्रिसंवेगीय दिन पनि पर्छ आज। र आज बुद्ध जयन्ती पनि हो। मैले अब पहिला तपाईँहरूलाई सोधेँ है त, तपाईँहरू यो गुम्बामा के कारणले आउनुभएको छ आज? किन आउनुभयो? के का लागि आउनुभयो? किन आएको? के का लागि आएको? आज के हो? तिनवटा त थाहा पाउनु पर्यो। अनि हामी के हौ? हामी को हौ? सबैले भन्छ हामी बुद्धिस्ट हौँ। बुद्धिस्ट भन्दा बाहेक अरू कोही छ? म बुद्धिस्ट हुँ भनेर हात उठाउनुहोस् त एकचोटि। बुद्धिस्ट को को हात उठाउ त? सानसानो बाबुहरूले उठाएन, किन नउठाए? अब प्रश्न आउँछ, तपाईँहरू कसरी बुद्धिस्ट हुनुभयो? हात तल झार्नुहोस्। हामी कसरी बुद्धिस्ट भयौँ? हामी गुम्बामा गएर बुद्धिस्ट भएको हौँ? पटक्कै होइन। हामी हेलमुमा जन्मेर बुद्धिस्ट भएको हो? पटक्कै होइन। यहाँ जन्मिने पनि कति क्रिस्चियन होला, यहाँ जन्मिने पनि कति हिन्दू होला, तर पनि हामी कसरी बुद्धिस्ट भयौँ त? प्रश्न यहाँनिर उठ्छ। र हामी गुम्बामा आयौँ। गुम्बामा आउने क्रममा अब तपाईँहरूलाई मैले नियम बनाउँदैछु है त। तपाईँहरू गुम्बामा किन आउनुभयो भन्दा अन्त नजाउँ है त। यो कायुमा के छ? यसमा के छ? पुवाल पर्यो भने के हुन्छ? त्यति त भन्नुहोस्। अनि यो कायु पुवाल पर्यो भने के हुन्छ ल भन्नुहोस् त? सबै झर्छ नि।
नम्बर एक, तपाईँ गुम्बामा आउने बेलामा तपाईँको मन प्वाल परेको हुनु भएन। दोस्रोमा तातो पानी हाल्ने क्रममा यो एक प्वाल परेको छ, प्वाल पऱ्यो भने यसमा पानी अट्दो छ? अट्दैन। नम्बर एक, तपाईँको मन पनि के हुनु पर्यो त भन्दा हल्ला नभएको, प्वाल नपरेको हुनु पर्यो, सही हुनु पर्यो है। नम्बर एक। नम्बर दुई, यो कायोमा फोहोर छ भने पानी त सफा छ नै छ, तर पनि यो कायो फोहोर छ भने पानी के हुन्छ? फोहोर हुन्छ। त्यस्तै मैले दिने बुद्ध धर्म, मैले सुनाइदिने बुद्ध धर्म पनि सफा त छँदैछ, तर पनि तपाईँहरूको मन फोहोर छ भने के हुन्छ? धर्म पनि फोहोर हुन्छ, जसरी पानी फोहोर भएको छ। बुझ्नुभयो? अब तेस्रोमा के गर्नु पर्यो त? प्वाल पनि परेको छैन, भाँडो सफा पनि छ। अब तपाईँले के गर्नुहुन्छ त भन्दा तपाईँले चाहिँ अब हाल्नु पर्यो, के हाल्नु पर्यो? पानी हाल्नु पर्यो। त्यो पानी चाहिँ के हो त भन्दा अहिले तपाईँहरूको मनमा हाल्ने धर्म हो। भन्दा तपाईँको एक नम्बर एक, तपाईँको मन दायाँ बायाँ गएको हुनु भएन, हल्ला भएको हुनु भएन। तपाईँहरू कति के गर्नुभएको छ भने मोबाइलबाट फोटो खिचिरहनु भएको छ, त्यो होइन। तपाईँले एक ठाउँमा जाँदै हुनुहुन्छ, तपाईँ हस्पिटल जानुहुन्छ नि, हस्पिटल भनेको त थाहा छ नि। हस्पिटल जाने बेलामा तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँ कहाँ जानुहुन्छ? हस्पिटल जानुहुन्छ। हस्पिटल जाने बेलामा त्यहाँ के के मान्छे हुन्छ? एकजना को हुन्छ? बिरामी हुन्छ। अर्को के हुन्छ? औषधि हुन्छ। अर्को एकजना के हुन्छ? डाक्टर हुन्छ, हैन? त्यसमध्ये आज यो गुम्बा चाहिँ के हो? हस्पिटल हो। तपाईँ चाहिँ के हो? बिरामी हो भने म चाहिँ के भएँ? डाक्टर भएँ। भने तपाईँ हामीले अहिले सुनेको औषध धर्म चाहिँ के भयो? औषधि भयो, हैन? त्यो भएको कारणले गर्दा अब जसरी मैले भने अनुसार तपाईँले औषधि खाइदिनु भएन भने तपाईँको रोग निको हुन्छ? तपाईँ बिरामीबाट निको हुनुहुन्छ? हुँदैन। भने तपाईँले जे भनेको छ त्यो अनुसार अभ्यास गर्नुभयो। म काठमाडौँबाट यहाँ पहिलोचोटि आएँ। यहाँसम्म आउनको लागि मलाई पहिलो के चाहियो? बाटो देखाउने व्यक्ति चाहियो नि। दोस्रोमा के चाहियो? बाटो चाहियो। तेस्रोमा के चाहियो? म एक्लै आउन सकिनँ भन्दा मलाई के चाहियो त भन्दा साथी चाहियो। त्यस्तै हो, हामीले शरण गमनमा जानको लागि बाटो देखाउने बुद्ध चाहियो, अनि त्यसमा जाने बाटो चाहियो, अनि के भयो त भन्दा त्यसमा सँगै जाने साथी चाहियो। भनेको के हो त भन्दा बुद्ध धर्म र सङ्घ चाहियो। अनि बुद्ध भनेको चाहिँ के हो त? को हो बुद्ध भन्दा कुनै पनि त्रुटि नभएको ज्ञानै ज्ञानले भरिएको व्यक्ति चाहिँ के हो त भन्दा बुद्ध हो। बुद्ध भनेको सबै क्लेशहरू, सबै चिजहरू त्यागेको र सबै ज्ञानै ज्ञानले भरेको व्यक्ति चाहिँ बुद्ध हो। तर पनि त्योभन्दा नबुझ्ने भयो हामी, झगडा नगर्ने, जाँड रक्सी नखाने, अरूलाई भलोसँग, अरूलाई राम्रोसँग राम्रो मात्रै चाहने व्यक्ति चाहिँ आजको लागि बुद्ध भयो भने त्यो कोही त्यस्तो व्यक्ति छ?
छ भने त्यो बुद्ध हो है। ल हात उठाउनुहोस्, त्यस्तो कोही व्यक्ति छ? छैन। त्यतिसम्म त कमसेकम भन्नुहोस्। अनि हामीले त्यस्तो व्यक्ति बन्ने अपनाउने उपाय चाहिँ के हो त भन्दा धर्म हो। र अनि हामीले त्यस्तो बनाउनको लागि सहयोग गर्ने साथी चाहिँ के हो त भन्दा सङ्घ हो। बुद्ध, धर्म र सङ्घको कुरा आउँछ। त्यस्तो व्यक्तिमा शरण, त्यस्तो व्यक्तिको त्यस्तो चिजको शरणमा गएको व्यक्ति चाहिँ के हो त भन्दा ऊ चाहिँ उसको चाहिँ के भन्छ, त्यो चाहिँ धर्म भयो, त्यो चाहिँ बुद्धिस्ट भयो, नत्र बुद्धिस्ट हुँदैन ऊ। थाहा पाउनुभयो बुद्धिस्ट कसरी हुँदो रहेछ? बुद्ध, धर्म र सङ्घको शरणमा गएको व्यक्ति चाहिँ बुद्धिस्ट हुने भएको भयो। त्यसो भए धर्म भनेको चाहिँ के हो त? ल भन्नुहोस् त, धर्म भनेको के रहेछ? त्यसो भने धर्म भनेको के रहेछ त भन्दा के अरे पिर नमान्नुहोस् है, हामीले नढोकेको रहेछौँ, हामी त अति बिग्रिसकेका रहेछौँ, त्यो पनि होइन। तपाईँहरूलाई तपाईँहरूको गुरुले सिकाएन होइन, ढोक्नुपर्छ भनेर कुनै गुरुले भने आजसम्म भनेन है। साँझ पर्ने बेलामा भनेको इभिनिङ टाइममा बेलुका के बाल्छ? बत्ती बाल्छ होला नि, बत्ती बाल्छ नि। बत्ती किन बाल्छ तिमीले? उज्यालो हुनको लागि। बत्ती बालिसकेपछि के हुन्छ? तिमीले बत्ती बाल्दा के हट्छ भन्दा थाहा पाएन। तिमीले भात खाने बेलामा तिमीबाट के पीडा मुक्त हुन्छ? भोक मुक्त हुन्छ नि। त्यस्तै बत्ती बाल्ने बेलामा तिम्रो अँध्यारो मुक्त हुने हो नि तिमी, त्यही होइन भन्दा बुद्ध धर्म भनेको चाहिँ एउटा दीप हो, एउटा बत्ती हो भनेर मात्रै बुझ। बत्ती बालिसकेपछि अँध्यारो के हुन्छ? नष्ट हुन्छ। त्यस्तै बुद्ध धर्म भनेको के रहेछ त भन्दा बुद्ध धर्म भनेको चाहिँ एउटा अन्धकार हटाउने एउटा दीप रहेछ भन्दा आजसम्म हेलमा चाहिँ के रहेछ? यो स्थान अँध्यारै रहेछ। किन हामीले अहिलेसम्म बत्ती बालेको रहन्छ नि, रहन्छ नि होइन? कि तपाईँहरूले ढाँट्नु भयो मलाई? अवश्य होइन, ढाँटेको छैन होला, पटक्कै पनि छैन। भन्दा बुद्ध धर्म भनेको के रहेछ? दीप रहेछ, बत्ती रहेछ। यो मात्रै थाहा पाउँ है हामीले। अनि तपाईँको छेउमा हुने साथी चाहिँ के रहेछ? बत्ती बाल भनेर सिकाउने साथी रहेछ, त्यो चाहिँ सङ्घ भयो। बत्ती बाल भनेर देखाउने, यसरी बाल्नुपर्छ भन्ने चाहिँ को भयो? बुद्ध भयो। बुद्ध धर्म र सङ्घको उपाय चाहिँ हामीले त्यसरी बताउन सक्यौँ। जुन व्यक्तिलाई त्यस्तो घमण्ड, त्यस्तो चाहिँ अविद्या, त्यस्तो चिज, यो चिज चाहिँ घमण्ड ल्याउने चिज रहेछ भन्ने थाहा नपाउने एउटा अविद्या त्याग्ने, अविद्यालाई चाहिँ हटाउने एउटा चिज चाहिँ के हो त भन्दा बुद्ध धर्म हो। त्यो एउटा ज्योति चाहिँ के रहेछ? बुद्ध धर्म रहेछ। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। छिटै ढोक्नुहोस् अब। ऊ त्यो बहिनीहरू त्यतिकै बसेको छ है, साँच्चीकै ढोक्दाखेरि चाहिँ टाउकोले भुइँमा छुनुपर्छ। प्राणी हत्या नगर्नु, काटमार गर्नु भएन, मान्छे मार्नु भएन, किरा फट्याङ्ग्रा मार्नु भएन। नम्बर 1, बुद्धिस्ट भइसकेपछि। दोस्रोमा चोरी गर्नु भएन। तेस्रोमा व्यभिचार गर्नु भएन। चौथोमा झुट बोल्नु भएन। पञ्चशील भनेको पाँचवटा शील रहेछ, त्यो मध्ये चारवटा गइसक्यो। अब एउटा बाँकी के होला भने अब लास्टको चाहिँ गाह्रो छ है। तपाईँहरू मासु नखाला भन्दा पनि मान्छ, झुट नबोल भन्दा पनि मान्छ होला, चोरी नगर भन्दा पनि मान्छ तपाईँहरूले, व्यभिचार नगर भन्दा पनि मान्छ तपाईँहरूले। अब एउटा बाँकी छ, त्यो त पटक्कै सक्दैन होला तपाईँहरूले। पाँचौँ चाहिँ के हो त भन्दा जाँड रक्सी मदिरा सेवन नगर्नु। दाहिने हात देब्रे हातपट्टि लगाएर यस्तै राख्नुहोस्, राख्नुहोस् है, सिकेर जाने कुरो हो। अनि यो के भन्छ, यो अम्लालाई के भन्छ नेपालीमा? बुढी अम्लाले चाहिँ देब्रेपट्टिको बुढी अम्लालाई चाहिँ लगाएर यस्तै थिच्नुहोस्। थिचिसकेपछि अहिले चाहिँ बुद्ध कसरी बसिरहेको छ? बुद्ध कसरी बस्नु भएको छ? फोटोमा हेर्नु त, यस्तो गरेर अनि हातमा यस्तो राख, पलेटीको बिचमा यस्तो राख, देखाएको छ नि है, यस्तै राख। राखिसकेपछि आफ्नो जिउलाई चाहिँ दायाँ बायाँ पहिला नै हो गर है, जिउलाई पुरा छोडिदियो। छोडिदिइसकेपछि अनि टाउको सिधा पार्नुहोस्, पार्नुभयो। पारिसकेपछि अनि त्यो दुईवटा आँखाले चाहिँ नाकको टुप्पोमा चाहिँ सिधा हेर्नुहोस्। हेर्नुभयो, यताउता नहेर्नुहोस् न, सिधा मलाई हेर्नुहोस् है। आँखाले चाहिँ नाकको टुप्पोमा हेर्नुहोस्। हेर्नुभयो। हेरिसकेपछि त्यहाँबाट के गर्नुहोस् त भन्दा लामो सास बाहिर फाल्नुहोस्, बाहिर फाल्नुहोस्। फेरि भित्र सास लिनुहोस्। के सम्झिनु भयो? सास बाहिर फाल्दा के सोच्नुभयो? भित्र लिँदा के सोच्नुभयो? के सोच्नु भएन, सोध्नु पनि भएन। गल्ती यहाँनिर छ क्या तपाईँहरूको। बाहिर फाल्ने बेलामा मसित भएका सबै नराम्रा चिजहरू चाहिँ मैले बाहिर फाल्दैछु भनेर फाल्नुहोस्। फाल्नुभयो? एकचोटि फाल्नुहोस् त। पुरै त्यो के अरे जिउ पुरै छोडेर पनि नबस्नुहोस् क्या। बाहिर सबै फाल्दाखेरि चाहिँ मसित भएको सबै रोगहरू बाहिर फाल्दैछु भनेर सोच्नु। अनि भित्र लिने बेलामा चाहिँ मैले सबै राम्रो चिजहरू चाहिँ भित्र लिँदैछु भनेर सोच्नुभयो। सोचिसकेपछि अनि के गर्नुहोस् त भन्दा अब सास बाहिर फाल्ने र भित्र लिने गर्न थाल्नुहोस्। फाल्नुहोस् त ल। बाहिर फाल्ने बेला नराम्रो चिज फाल्नुहोस्, भित्र लिने बेला राम्रो चिज लिनुहोस्। लिनुभयो? तिनचोटि गर्नुहोस् त। फोन एकछिन छोड्नुहोस् है। भयो? भइसकेपछि अब हात यस्तो गर्नुहोस्, फेरि औँला यस्तो गर्नुहोस् त। गर्नुभयो? औँलाको नामहरू चाहिँ मलाई पनि आउँदैन है फेरि। यो औँलालाई यस्तै थिच्नुहोस्। थिच्नुभयो? थिचिसकेपछि फेरि यस्तो गर्नुहोस्। गरिसकेपछि कुन सजिलो हुन्छ आफ्नो इच्छा अनुसार गर्नुहोस् है। नाक थिच्नुहोस्, नाक बन्द गर्नुहोस्। यो गर्दा तपाईँहरूको राम्रो भएको छैन नि। यस्तो गर्दाखेरि राम्रो बन्न सक्दैन नि। तपाईँहरू पनेटी कस्ता राम्रो बस्न सक्नु भएको छैन नि। तपाईँहरू ध्यान गर्दा राम्रो बस्नु भएको छैन नि। तपाईँहरू जति बेला हामी अन्तमा मर्छौँ नि त्यति बेला फोवा गर्दा तपाईँको काम लाग्दैन। त्यति बेला लामाले टुपी नै उखेलिदिएको, लामा नै आएर रोएर बस्यो भने पनि केही हुनेवाला छैन है। अभ्यास अहिले गर्ने हो तपाईँहरूले, अहिले गरेको मात्रै लाग्ने हो, त्यति बेला गरेको केही पनि छैन। यस्तो गर्नुहोस्। गरिसकेपछि त्यो यसमा फेरि थिचिसकेपछि बाहिर फाल्नुहोस्, फेरि फाल्नुहोस् जति सक्छ त्यो के भन्छ, यहाँ त त्यो पेपरहरू पाउँदैन नि, कपडा राख्नुहोस् क्या, केही हुँदैन, यसले पुस्ता नि केही हुँदैन, लाज मान्नु पर्दैन। थियो र त निस्क्यो नि, नभएको भए त निस्किँदै निस्किँदैन थियो। अनि फेरि गर्नुहोस्, फेरि बाहिर फाल्नुहोस्। अब तपाईँहरूलाई एकदम बढी रिस उठ्छ नि, त्यति बेला त्यो गर्नुहोस्, बाहिर फाल्नुहोस्, भित्र लिनुहोस्, बाहिर फाल्नुहोस्, भित्र लिनुहोस्। एक जिब्रोले के अरे एउटा नाकको बाहिरबाट बाहिर फाल्नुहोस् अनि भित्र लिनुहोस्। लिनुभयो? अनि हो त्यो लिनुहोस्। लिइसकेपछि अनि अब के गर्नुहुन्छ तपाईँहरू? त्यो गरिसकेपछि यहाँ नेट छ कि छैन? वाइफाई छ कि छैन? मोबाइल डाटा त होला, छ, अवश्य छ, त्यसले बिगारेको छ तपाईँहरू। बेलुका सुत्ने बेलामा पनि हाम्रो मान्छे बुद्ध जस्तो सुत्दैन, मोबाइल खेल्दा खेल्दै सुत्छ होला। अवश्य हो। त्यो राम्रो ठाउँमा सदुपयोग गर्नुभयो भने के छ त, त्यसले राम्रो ठाउँमा राम्रो युज पनि गरेको छ। तपाईँको बुढाबुढी, तपाईँको बुढा विदेशमा होला, तपाईँको बुढी विदेशमा होला, त्यसले कुरा गर्न त दिएको छ नि। 100 रुपियाँ हाल्यो भने 100 मिनट बोल्न पाइन्छ। राम्रो ठाउँमा सदुपयोग गर्नु ठिकै छ, तर पनि त्यो चिजलाई एकछिन त्याग दिनुहोस्, मोबाइल एकछिन छोडिदिनुहोस्। छोडिसकेपछि तपाईँहरूसित माला छ? यतापट्टि प्रवचन सुरु भइरहेको छ है। तपाईँहरूसित माला छ कि छैन? छैन है, माला छैन। माला छैन भने अब के गर्नुहोस् त भन्दा माला किन्नुपर्छ भनेर लामाले भनेन? भन्दैन है। माला छैन भने सानसानो ढुङ्गा त होला नि, त्यो टिप्नुहोस् 108। यदि त्यो पनि छैन, ढुङ्गा टिप्न अल्छी लाग्यो, लाज लाग्यो भने मकै त होला नि, मकै 108 निकाल्नु। त्यो निकालेर अनि एउटा भाँडामा राख्नुहोस् र दुईवटा भाँडा चाहिँ छेउमा राख्नुहोस्। अनि त्यहाँबाट सबैलाई हुने मन्त्र जप्न थाल्नुहोस्। ओम मणि पद्मे ओम। त्यति त आउँछ नि। ओम मणि पद्मे ओम आउँछ? आउने को को छ हात उठाउनुहोस् त। अलि बढी आउँदो रहेछ है, नजान्नेहरूले जान है। ओम मणि पद्मे ओम। ओम मणि पद्मे ओम। ओम मणि पद्मे ओम। आउँछ अब। ओम भनेको के हो? ओम भनेको अघि हामीले भनेको बुद्ध रहेछ भन्ने। ओम भनेको बुद्ध रहेछ भन्ने। मणि भनेको के हो? मणि भनेको रत्न हो। तपाईँले कानमा लगाएको सुन छ नि, त्यो चाहिँ अमूल्य छ भनेको छ मणि। पेमा भनेको चाहिँ त्यो सुन प्राप्त गर्ने एउटा ज्ञान रहेछ भनेर सोध्नु। हुँ भनेको चाहिँ तपाईँहरूले त्यो सुन प्राप्त गर्नको लागि ज्ञान नभइकन प्राप्त गर्न नसक्दो रहेछ भने त्यो बुद्धत्व प्राप्त गर्नको निमित्त चाहिँ जसरी हामीले मणि र पद्मेको आवश्यक पर्छ, त्यस्तो एउटा चिज चाहिँ के रहेछ त भन्दा ओम मणि पेमे हुँ रहेछ। ओम मणि पद्मे हुँ। ओम मणि पद्मे ओम मणि पद्मे हुँ। ओम मणि पद्मे हुँ।